तपाईको जग्गामा अरू कसैले घर बनाएमा वा तपाईको जग्गा मिचेर अरूले घर बनाएमा के हुन्छ त? आज म तपाईहरुलाई आफ्नो जग्गा मिचेर अरू कसैले घर बनाएमा अथवा अरू कसैको जग्गा ओगटेर तपाईले घर बनाएमा त्यस्तो अवस्थामा के हुन्छ त्यो सम्बन्धी जानकारी दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। सहमति नलिई अर्काको जग्गामा घर बनाउन नहुने सम्बन्धी नियम मुलुकी देवानी संहिता ऐन 2074 को दफा 279 मा व्याख्या गरेको छ। यो मुलुकी देवानी संहिता ऐन 2074 को दफा 279 को उपदफा 1 मा लेखिएको छ, कसैले पनि स्वामित्ववालाको लिखित सहमति नलिई निजको जग्गामा घर बनाउन पाउने छैन भनेर लेखिएको छ। अर्थात् तपाईले त्यो जग्गा धनीको सहमति नलिकन, लिखित रूपमा सहमति नलिकन चाहिँ तपाईले उसको जग्गा ओगटेर तपाईले घर बनाउन पाउनुहुन्न। यसैगरी यसैको उपदफा 2 मा लेखिएको छ, कसैले स्वामित्ववालाको लिखित सहमति नलिई निजको जग्गामा घर बनाइमा जग्गा धनीले चाहेमा त्यस्तो घरको बजार मूल्यको 25% कम मूल्यमा त्यस्तो घर खरिद गर्न पाउनेछ भनेको छ। अर्थात् यो भनेको के हो भने यदि तपाईको जग्गा ओगटेर घर कसैले बनाइसक्यो भने तपाईले त्यो घर खरिद गर्न पाउनुहुन्छ, त्यो पनि बजारमा चलिरहेको मूल्यभन्दा 25% कम मूल्यमा तपाईले त्यो घर खरिद गर्न पाउनुहुन्छ। अथवा अरूको जग्गा ओगटेर तपाईले घर बनाउनु भएको छ भने तपाईले 25% कम मूल्यमा चाहिँ तपाईले त्यो जग्गा धनीलाई चाहिँ घर बेच्नुपर्ने हुन्छ। भन्नुको मतलब मानौ त्यो घरलाई चाहिँ तपाईको बजार मूल्य अहिले 1 करोड छ भने 1 करोडको 25% कम मूल्य अर्थात् 75 लाखमा चाहिँ तपाईले त्यो घर तपाईको जग्गा ओगटेर बनाएको छ भने तपाईले खरिद गर्न पाउनुहुनेछ। यसैगरी तपाईको त्यसैको उपदफा 3 मा लेखिएको छ, उपदफा 2 बमोजिम जग्गा धनीले त्यस्तो घर खरिद गरी नलिएमा घर धनीले स्वामित्ववालाको मन्जुरी भएमा त्यस्तो घर भएको जग्गाको बजार मूल्यको 25% सम्म मूल्य थप गरी त्यस्तो जग्गा खरिद गर्न सक्नेछ भनेको छ। अर्थात् यो भनेको के हो भने यदि जग्गा धनीले त्यो घर खरिद गर्नु भएन भने त्यो घर धनीले चाहिँ तपाईको त्यो जग्गा खरिद गर्न पाउनुहुन्छ, जुन जग्गा चाहिँ ओगटेर बनाएको छ त्यो जग्गा खरिद गर्न पाउनुहुन्छ घर धनीले, त्यो पनि बजारमा चलिआएको मूल्यभन्दा 25% बढी पैसा तिरेर चाहिँ तपाईले त्यो खरिद गर्न पाउनुहुन्छ घर धनीले। भन्नुको मतलब त्यो जग्गाको रेट चाहिँ तपाईको बजारमा 1 करोड चलिरहेको छ भने 1 करोडको 25% मूल्य थप गरी चाहिँ त्यो जग्गा खरिद गर्नुपर्ने हुन्छ, अर्थात् 1 करोड 25 लाख तिरेर चाहिँ त्यो जग्गा खरिद गर्नुपर्ने हुन्छ घर धनीले। यसै गरी उपदफा 4 मा लेखिएको छ, उपदफा 2 वा 3 बमोजिम घर वा जग्गा खरिद बिक्री गरी लिन दिन दुवै पक्ष मन्जुरी नभएमा घर बनाउनेले त्यस्तो घर बनाएको मितिले 3 महिनाभित्र घर भत्काई आफ्नो मालसामान लैजानुपर्नेछ भनेको छ। अर्थात् यो भनेको के हो भने जग्गा धनीले पनि घर खरिद नगरेमा वा घर धनीले पनि जग्गा खरिद नगरेमा त्यस्तो अवस्थामा दुवै पक्षले खरिद नगरेको अवस्थामा चाहिँ जग्गा धनीको जग्गा चाहिँ खाली गराउनु पर्ने हुन्छ। अर्थात् घर धनीले चाहिँ आफ्नो जुन घर चाहिँ अरूको जग्गामा बनाएको हुन्छ त्यो घर चाहिँ भत्काएर उसको जग्गा चाहिँ खाली गरिदिनु पर्ने हुन्छ 3 महिनाभित्र। यसै गरी यसको उपदफा 5 मा लेखिएको छ, उपदफा 4 बमोजिमको अवधिभित्र घर नभत्काएमा त्यस्तो घर जग्गा धनीको हुनेछ भनेर लेखेको छ। अर्थात् त्यो अवधिभित्रमा 3 महिना अवधिभित्रमा घर धनीले घर भत्काएर नलगेको अवस्थामा जुन घर बनेको छ उसको जग्गामा त्यो घर चाहिँ त्यो जग्गा धनीको हुनेछ भनेर लेखेको छ। त्यसकारण यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ भने तपाईँले राम्रोसँग आफ्नो जग्गाको सीमा तय गरेर तपाईँले अमिन बोलाएर राम्रोसँग जग्गा नापेर आफ्नो सीमा कहाँसम्म हो यकिन गरेर मात्रै तपाईँले आफ्नो घर निर्माण सुरु गर्नुहोला। यस्तै अन्य जानकारीमूलक भिडियोका लागि एक्स्पर्ट सेवालाई फलो गर्नुहोला।